नमस्कार साथीहरू, आज म चाहिँ मौरी घरको निरीक्षण गर्न गइरहेको भिडियो निर्माण गरिरहेको छु। हेर्नुस् त, सुरुमा यो घार खोल्ने बित्तिकै हामीले छिप्किली देख्यौँ, त्यहाँ छिप्किली रहेछ। अब बिस्तारै यो ढक्कन खोल्नुपर्छ, मजाले जमाएको रहेछ, गाह्रो भयो खोल्न। मैनले राम्रोसँग जमाएको हुनाले यस्तो राम्रो छ मौरीको अवस्था। हेर्नुहोस् है त, हेर्नुहोला यहाँ मौरीको शत्रु किरा रहेछ। बर्खायाममा यस्तै शत्रुहरू अरिङ्गाल, छिप्किली, साङ्लो जस्तो शत्रुहरू हुने हुँदा यिनीहरूले धेरै आक्रमण गर्ने हुँदा हामीले विशेष हेरचाह गर्नुपर्ने हुन्छ। सानो सिन्काको सहायताले त्यो चेपमा भएको त्यो कालो खपटे त्यसलाई चाहिँ यसरी मैले मार्दैछु है साथीहरू। अब हेर्नुहोला, कालो अरिङ्गालले पनि दुःख दिइरहेछ। यो बर्खायाममा अरिङ्गाल पनि बेसरी लाग्छ साथीहरू। 8 फ्रेम मजाले बनाएको छ, 9 फ्रेम छ। त्यो एउटा साइडको एउटा फ्रेममा चाहिँ यसले लगाउँदैछ यिनीहरूले। अब हामी अर्को घार हेरौँ है त। यो घारको अवस्था कस्तो छ। यो घारको मह चाहिँ अस्ति मात्रै झिकेको हो हामीले, त्यो भिडियो निर्माण गरिसकेका छौँ साथीहरू। एकपटक च्यानलमा गएर हेरिदिनु होला। र साथीहरू, मौरीको काम गर्दाखेरि कहिलेकाहीँ मौरीहरू अलि आक्रामक हुन सक्छन्, त्यसैले हातमा पन्जा अथवा अनुहारमा चाहिँ यसरी यो टोपी, यो सेफ्टी ड्रेसहरू लगाएर काम गर्नु चाहिँ राम्रो हुन्छ। र यो मौरी अलि शान्त छन्, हेर्नुहोला। माथिको यो सुपरमा लगाउन मह हाल्न सुरु गरिसकेका रहेछन् साथीहरू। म तपाईँलाई यसो यो चाका झिकेर देखाउँछु है, हेर्दै गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला साथीहरू। च्यानल सब्सक्राइब गरिदिनु होला। प्रथम पटक चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, कमेन्ट, सेयर, सब्सक्राइबले चाहिँ मलाई हौसला मिलेर थप नयाँ भिडियोहरू निर्माण गर्ने एउटा हौसला जुट्नेछ। अलि गाह्रो भइरहेछ साथीहरू, हेर्नुहोला। फ्रेम झिकेर हेर्ने क्रम जारी छ। आज मौसम पनि अलि सफा छ साथीहरू, खासै बादल लागेको छैन आकाशमा पनि। ओहो, ल मजाले म लगाएका रहेछन्, हेर्नुहोला कति राम्रो छ। टपक्क अलिअलि सिल गर्न पनि थालिसकेका रहेछन्। अब यसलाई जस्ताको त्यस्तै राखिदिउँ। साथीहरू, आज मैले चाहिँ केही घारहरू चाहिँ निरीक्षण गर्दैछु।
बर्खा लाग्यो, त्यसैले। अब म तेस्रो घार हेर्छु साथीहरू, यो छेउको घार हेर्छु। यी सबै सेरेना जातका मौरीहरू हुन्। मौरीको आवत जावत निकै राम्रो छ। मजाले पोलेनहरू पनि सङ्कलन गर्दैछन्। पहिला यो ढुङ्गा हटाउँ, हेरौँ है त के कस्तो अवस्था छ। यति बेला मौरीको शत्रुहरूले निकै सताउने गर्छ। त्यहाँ माथि पिल्लरमा पनि एउटा छिप्कीले भर्खरै उड्यो। यसरी एउटा दुईटा कमिला पनि देख्न सक्छौँ। भाले मौरी निकै छ, हेर्नुहोला। त्यसरी चाका उठाइरहेको छ। फ्रेमहरू मैले टपक्कै जमाएको हुनाले बिस्तारै हेर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोला, मैले फ्रेम झिक्दैछु, छुच्चो भइरहेछन्, किन हो नहेरिकन थाहा हुँदैन। ल, यिनीहरूले त रानी कोष पो लगाउन थालेका रहेछन् साथीहरू। हेर्नुहोस् त, यहाँ सानो छेउमा टुटी रानी कोष देख्नुभयो। हेर्नुहोला, मौरीहरू सरर तलतिर जाँदैछन्। किन यसरी टुटी लगायो भन्ने अब यो प्रश्नको विषय रह्यो साथीहरू। यो नयाँ फ्रेम हो, नयाँ फ्रेममा नयाँ टुटी झिक्दैछन् यिनीहरूले। किन बनायो भनेर हेर्नुपर्ने हुन्छ साथीहरू। अब यो माथिको सुपर कक्षाको फ्रेम झिकौँ। सायद रानी नभएको नि हुन सक्छ साथीहरू। अब तलको यो बच्चा कक्ष हेरौँ है त साथीहरू के छ। मौरीहरू यो माथिको सुपर झिक्दिने बित्तिकै अलिक निकै सतर्क भएका छन्। हेरौँ है त, पहिला एउटा फ्रेम हेरौँ, कुन चाहिँ हेर्ने भन्दा त्यहाँ पनि किरा रहेछ साथीहरू। यसरी मार्नुपर्ने हुन्छ देखेको किराहरूलाई। यो हेरिहालौँ है त साथीहरू, के भएको भन्ने कुरा थाहा भइहाल्छ कि। अलिअलि रिसाउन थालिसके यिनीहरू। यसमा पनि थुप्रै रानी कोष हालिसकेछन् है। 6-7वटा रानी कोष छ एउटै फ्रेममा। त्यो अघिकोमा एउटा थियो भने यसमा 6-7वटा छ साथीहरू। हातैभरि आक्रमण गर्न थालिसके यिनीहरूले। छुच्चो मौरी छ भने यसरी हामीले पहिल्यै टोपी पन्जा लगाउनु पर्ने हुन्छ साथीहरू, नत्र धेरै आक्रमण भयो भने हाम्रो स्वास्थ्यमा असर पर्न सक्छ। निकै आक्रमण भएको हुनाले पहिला म अर्को घार तयार गर्छु है त साथीहरू। त्यसपछि एक घन्टा फ्रेम त्यो अर्को घारमा राखेर फ्रेम निरीक्षण गर्नुपर्ने हुन्छ, रानी छ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। साथीहरू हेर्न सक्नुहुन्छ, मैले नजिकै एउटा आधुनिक घार राखिसकेको छु। यसरी बढी भएको रानीहरू चाहिँ हटाइदिनुपर्छ साथीहरू। एउटा सर्लक्क जुन राम्रो छ त्यो चाहिँ राख्नुपर्छ। पहिला त रानी खोज्नुपर्छ साथीहरू, रानी छ कि छैन। रानी नभएर पनि यिनीहरूले रानी कोष लगाएका हुन सक्छन् अथवा भुल छुट्ने बेला भएको भएर चाहिँ यसरी रानी कोष लगाउँछन् यिनीहरू। किन हो पहिला हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अलिअलि धुवा दिउँ, अलि रिसा हुन थाले। यताको घार अलि नजिक सारौँ पहिला।